घरको मान्छेले चाहिँ थाहा छैन, सरप्राइज कस्तो हुन्छ होला। Brother, Thank you.
Congratulations.
यो त जस्ताको त्यस्तै नै आउँछ। अर्को एउटा सरप्राइजिङ न्युज चाहिँ लगेज देखेर थाहा पाइसक्नु भयो होला। म चाहिँ दसैँको लागि घर जाँदैछु अनि कसैलाई पनि थाहा छैन, यो चाहिँ सरप्राइज रहेको छ। अनि मैले चाहिँ यहाँनिर सामानहरू अस्तिदेखि किन्दै किन्दै भेला पारेर राखिसकेको छु। अनि फाइनली अब आज चाहिँ म प्याकिङ गर्छु। अस्तिदेखि मैले चाहिँ 1 विक भइसक्यो होइन, बेलुका बेलुका गएर सामानहरू एउटा एउटा गर्दै जोड्दै लिएर मैले चाहिँ सबै भेला पारेर राखिरहेको छु है। अनि फाइनली आज चाहिँ प्याकिङ, अनि भोलि पर्सिको चाहिँ मेरो फ्लाइट छ, तर घरमा चाहिँ कसैलाई पनि थाहा छैन। ल भयो भयो एकछिन। यो चाहिँ मैले सामान सबै अस्तिदेखि किनेर रेडी गरेर राखिरहेको छु होइन। सामान चाहिँ यहाँनिर पनि अलमोस्ट एक लगेज भइसकेको छ। म आफूलाई पनि थाहा थिएन, सबैजनाको लागि चाहिँ दसैँमा जाँदा अब गिफ्ट, यो चाहिँ गिफ्ट लगिदिनु पऱ्यो नि त। मैले चाहिँ अस्ति के कुरा जस्तै किन्दै किन्दै भेला भएको थिएँ। सामानहरू यति धेरै भेला भइसकेको छ र अझै भोलि पनि एउटा एक लट अनलाइन सपिङ अनलाइन गरेको थिएँ, अर्डर गरेको थिएँ, आउन बाँकी छ। अब चाहिँ हामी प्याकिङ गर्छौँ। Let's pack together. त्यो लगेजको क्वान्टिटी 30 प्लस ह्यान्ड क्यारी 7 मात्र छ, तर यहाँनिर चाहिँ यति धेरै सामानहरू भइसकेको छ स्टिल है। यहाँनिर कति धेरै छ। अब यसलाई फेरि एरेन्ज गरेर मिलाउनु पर्नेछ। यो चाहिँ यहाँनिर प्याकेजिङ गर्दैछु। अनि यो चाहिँ म रेडी भएर अब म चाहिँ एयरपोर्ट जाँदाखेरि टक्कसँग यही चस्मा लगाएर जान्छु, अनि त्यही भएर प्र्याक्टिस गर्दैछु। अनि यो चाहिँ मैले स्पेसली त्यस्तो धेरै होइन, लाइक दसैँको लागि त्यो दिवाली अब आउँदैछ नि त तिहार, अनि त्यसको लागि चाहिँ मैले जस्ट लिएको। र भाइ बहिनी हो, तिमीहरूको लागि केही गर्न ल्याउन नसके नि यहाँ सबैको लागि मैले बल पेन र चस्मा ल्याइदिएको छु। चस्मा चाहिँ अब यो सबैको लागि गिफ्ट छ होइन, को कोले पाउँछ। अनि यो चाहिँ केटाकेटीको लागि सबैको लागि यहाँ बल पेन, अनि यहाँनिर केटीहरूको लागि यहाँनिर लाबर छ है। यति हो। अनि दिदीले लिएको चक्लेट छ, यति नै हो।
दसैँ आयो, खाना पिउला कहाँबाट चुपै।
के होला, एक पछाडि सर्नु, एक पछाडि सर्नु न। हामी चाहिँ जाँदैछौँ नेपाल।
चस्मा फुट्ने गरी हानिदिउँ कि टाउको।
त्यसो गर्नु हुँदैन। सोच के छ हौ यहाँनिर। अब चाहिँ हामी प्याकिङ गर्दैछौँ है, कसैलाई थाहा छैन नि, कसैलाई सरप्राइज।
सरप्राइज घरमा चाहिँ।
तर यस्तो कुराहरू लुकाउन अलिकति सरप्राइज भन्दा नि गाह्रै हुँदो रहेछ क्या। अनि
गाह्रो त त्यस्तो हुँदैन, तर अहिलेको सिचुएसनमा चाहिँ एकदमै गाह्रो।
बोल्दा बोल्दै कहिलेकाहीँ चाहिँ कुरा फुस्किहाल्ने क्या है, त्यस्तो हुँदो रहेछ।
यस हजुर हो नि।
अनि यो चाहिँ मेरो एक महिनाको कमाइ सेभिङ यही हो होइन, धेरै गर्न सकिएन। आइफोन 15 प्रो म्याक्स यसलाई चाहिँ यहाँनिर राखौँ है।
सबिना, तिमीले कस्तो यो दुइटा नल्याउनु पर्थ्यो नि, कस्तो हौ?
अनि मलाई
यत्रोमा 20 रुपियाँ पनि त नल्याउनु त। अनि मलाई पो अझै आएर देखाएर बाहिर चक्लेट
के थाहा मलाई तपाईँलाई त्यस्तो धेरै उयो अब लाइक खाम खाम लागेको छ भनेर थाहा भएन नि त, त्यही भएर खोइ देखाइदिनु त दुबईको भाइरल चक्लेट। मैले चाहिँ एउटा मात्र लिएको थिएँ घरमा लानको लागि। रोशनी, मिस रोशनी राईलाई पनि ट्राई गर्न मन लाग्यो अरे। अनि यो चाहिँ
त्यसो मलाई पनि पठाइदिनु मन लाग्थ्यो, लगिदिन्छु क्या भोलि एउटा किन्छु।
एउटा यो मात्र बोकेर घर जाने।
तिमी नपाउनुहुन्छ दादाले।
हे हे हे
जान्छ जाऊ। छोरी चाहिँ यहाँ फेसकार्टबाट किनिदिनु पर्यो।
मलाई फेरि यहीँको एयरपोर्टमा
खै त नि ब्यागहरू छोरीहरू त के गर्दैन त पागल। मैले अस्ति नै पहिला त त्यो सानो सानो त्यो भावनाले कति दुई तिनवटा लग्थ्यो, मैले चाहिँ बुद्धि नै पुगेन क्या।
अब चाहिँ मेरो आइफोन 15 प्रो म्याक्सबाट भ्लगहरू आउने गर्छ, एकदम राम्रै देखिन्छ होला जस्तो लागिरहेको छ।
ब्यागमा के अरे ब्याग अटेन त, तिम्रै सामान त यति मेरो लगिदिन्छु एक दुईवटा भन्छे।
भन्नु नै ठुलो कुरा हो नि त, मैले भने नि।
खै त लु लगिदेऊ नि त भनेर मात्रै भएन नि त।
दसैँ आयो होइन, दसैँको लागि दिदी तपाईँलाई कस्तो लागिरहेको छ?
यहाँ हाल न सुज। मलाई खुसी पनि लागिरहेछ, दुःख पनि लागिरहेछ।
घर जानु जानु लागेको छैन? म गएपछि के गर्नुहुन्छ होला?
आइफोन 15मा म त राम्री पो देखिन्छु कि क्या हो गाइजहरू। ओए, यसो राम्री हुनु पर्यो नि यो।
हल्का। अनि यो चाहिँ अब नेपालमा लाइक जाडो आउँदैछ नि त, अनि नक्कली हुनु पर्यो नि त, हल्का फल्का होइन। अब गएपछि त
यहाँ चेपमा पनि हाल, चेपमा।
यति धेरै सामान के गर्छु कि मैले। यो चाहिँ सबै केटाकेटीहरूको लागि हो होइन, तिमीहरूको लागि चाहिँ मैले केही ल्याउन नसके पनि मैले यी चिम्टी लाबर चाहिँ यति धेरै ल्याइदिएको छु होइन। अब यसलाई चाहिँ कहाँ हाल्ने भन्दाखेरि चाहिँ
यो चेपमा हाल्ने।
हो र। ए अनि सुनवाला चम्ची, ए काँटा, सुनवाला काँटा पनि किनिदिएको नि मैले त।
हो हो म्याम, हो हजुर।
म त मेरो चाहिँ लाइक यस्तो के अरे प्लानिङ थिएन जानको लागि होइन, इमर्जेन्सीमा भएको हो। अनि यत्तिकै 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 हल्का फल्का सपिङहरू गरेको मात्रै हो, त्यस्तो धेरै केही छैन है। इमर्जेन्सी भएर त्यस्तो धेरै राम्रो राम्रो खास चाहिँ त्यस्तो धेरै लिन आउन पाइनँ।
यो पनि लाने?
हो के लाने नि हौ, अनि आइफोन नलानु।
यो चाहिँ
कतिवटासम्म मोबाइल लान मिल्छ होला है?
दुईवटा तिनवटासम्म मिल्छ।
ल ल, यहाँनिर यो चाहिँ यहाँ हाल्नु पऱ्यो होइन ब्याग। म चाहिँ फाइनल कति म आएको कति भयो, एक वर्ष 2-3 महिना होला है। म चाहिँ लाइक भनौँ न ओभरअल एक महिना, एक वर्ष, एक वर्षमा चाहिँ म जाँदैछु नेपाल। अनि घरको मान्छेले चाहिँ थाहा छैन, सरप्राइज कस्तो हुन्छ होला। म अनि कति दिन भइसक्यो, कति ए मैले टिकट काटेकै एक हप्ताभन्दा बढी भइसक्यो। अनि यहाँनिर मलाई रातभरि निन्द्रा लागेको छैन। आज पनि म राति 4:30 बजीसम्म पनि म सुतेकै थिइनँ क्या। त्यस्तो हुँदो रहेछ, मलाई मात्र हो कि तपाईँहरू सबैलाई त्यस्तो हुन्छ है। अनि मैले चाहिँ फर्स्ट टाइम अनलाइन अर्डर गरेको थिएँ होइन। यो एउटा कम्बो प्याकेजमा चाहिँ 6वटा चस्मा हुँदो रहेछ। मैले चाहिँ एउटा गर्न खोजेको, अनि 6 पिस भनेर गर्न खोजेको, लास्टमा 6वटा प्याकेट आएको थियो क्या। तर मैले चाहिँ दुईवटा राखेर मैले चाहिँ अरू चाहिँ रिफन्ड गरिदिइसकेँ। अनि अब खास चाहिँ त्यस्तो धेरै लानै पर्ने त्यस्तो धेरै छैन, नर्मल युज हुने खालको आइटम्सहरू छ। यहाँभित्र हाल्दैन यो है चस्मा। मैले चाहिँ एउटा प्यान्ट लान आएको छु, यो चाहिँ मलाई एकदम मन परेको थियो। त्यहाँ दसैँ तिहारमा कसैले लिनु खोज्यो भने यस्तै नि। म त फेरि प्याकिङमा एकदम एक्सपर्ट मान्छे हो कि। अनि यो चाहिँ सबैको लागि बल पेन छ। आमामामा, सबिना दिदीको तर्फबाट, सबिना दिदी के ल्याइदियो ला, अरू केही ल्याइदिनु नसके पनि बल पेन चाहिँ ल्याइदिन्छ।
फेरि धेरै भयो भने हाल्न गाह्रो हुन्छ नि झेल्नु।
त्यो त फोटो भने फेरि त्यही होला। त्यहाँ हाल्नु त यो प्याक। अहिले चाहिँ यति धेरै सामानहरू छ। अब चाहिँ ठिक्क यहाँ कपडाहरू चेन्ज गर्नुपर्ने, अब सबै फेरि मिलाउनु पर्यो, गाह्रो भयो।
मैले टाइम दिइनँ भनेर चाहिँ घरको मान्छेहरू सबै रिसाइराख्नु भएको छ होइन, किनकि अब म सधैँ बोलिरहेको छु नि त। अनि अब यहाँनिर किन टाइम दिएन, टाइममा कल गरिनँ भनेर भनिरहेको छ। तर मैले हिजो अलरेडी सामानहरू प्याकिङ गरिसकेँ, त्यत्रो सामान छ होइन। अझै मैले चाहिँ यहाँनिर अर्डर आज अझै आउँदैछ, यो चाहिँ सबै प्रायः सबै बहिनीको सामानहरू छ। अनि यहाँनिर पनि मेरो स्टिल पर्सनल सामानहरू चाहिँ प्याकिङ गर्नै बाँकी छ होइन। अनि म अब दिनदिनै थोरै थोरै गर्दै अफिस पनि जानु पऱ्यो, अनि प्लस अब बेलुका बेलुका अनि एकछिन एकछिन टाइम निकालेर म चाहिँ सपिङ गर्दै आउँदैछु नि त। अनि त्यही भएर खासै टाइम दिन पाएको छैन, सबैजना रिसाइरहनु भएको छ होइन। अब बाटो पनि बाढी पहिरोले गर्दा एकदम बिग्रेको छ। अब हाम्रो फेरि काठमाडौँदेखि 12:13 आउँछ जस्तो लाग्छ नि त। अब त्यसपछि अब फेरि let's see होइन कति टाइम लाग्छ, अनि त्यति दिन अब 2-3 दिनै लाग्छ भनौँ न। भोलि मेरो बिहानैको फ्लाइट रहेको छ, म यहाँदेखि 5 बजी नै सायद हिँड्छु। अनि कसैलाई थाहा छैन, अब भोलिदेखि नै लाइक कन्ट्याक्ट बिन जस्तो हुन्छ नि त। अब के हुन्छ रियाक्सन, जस्ट म म्यासेजहरू चाहिँ गर्दै गर्छु, भिडियो कल चाहिँ गरौँ कि नगरौँ जस्तो भइरहेको छ। अब के हुन्छ रियाक्सन, अब त्यति बेलै सरप्राइज हुनुहुन्छ। तर अहिलेसम्म चाहिँ रिसाइराख्नु भएको छ, सो सरी है। तर सरप्राइजको लागि चाहिँ अब यति चाहिँ गर्नै पऱ्यो, ढाँटिरहेको छु। फाइनली मेरो चाहिँ लगेजहरू पनि रेडी भइसकेको छ है। घरमा चाहिँ कसैलाई पनि थाहा छैन, अनि अलमोस्ट प्याकिङ भइसकेको छ। अनि यहाँनिर चाहिँ रहेको छ भोलिको लागि यो चाहिँ मेरो कपडा, अनि प्लस यो चाहिँ मेकअपको सामानहरू। अनि बिहानै म चाहिँ सबै रेडी गरेर अब बिहानै 4 बजे रुमबाट निस्किनु पर्नेछ। अब चाहिँ म सुत्छु। घरको मान्छेहरू चाहिँ अहिलेदेखि नै रिसाउनु थालिसक्नु भएको छ कन्ट्याक्ट नगरेर।